आदरणीय दर्शक श्रोता, आज हामीसँग प्रत्यक्ष कुराकानीका निम्ति नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ। रामचन्द्र सर, स्वागत छ यहाँलाई।
ल, धन्यवाद।
सर, पछिल्लो समय सरकारले अध्यादेश ल्यायो, फेरि अध्यादेश फिर्ता गर्यो। त्यसमा नेपाली काङ्ग्रेसले आपत्ति पनि गरेको थियो पहिला, अहिले नेपाली काङ्ग्रेसले स्वागत गर्यो। यो अध्यादेशमा के समस्या थियो, किन विरोध गर्नुभयो, फिर्ता गरेपछि किन नेपाली काङ्ग्रेसले यस्तो हार्दिकतापूर्वक स्वागत गर्यो, त्यो बताइदिनु न।
यो असल मनसायबाट ल्याइएको थिएन र यो त अरू पार्टीहरूलाई तोडफोड गर्ने, आफ्नै पार्टीभित्र पनि आफ्नो एकलौटी मनोमानी चलाउने, अब यो विभिन्न चाहिने बदनियतपूर्ण ढङ्गले यो ल्याएको अध्यादेश थियो होइन, जो कसैले पनि मन पराएनन्, सबैको विरोधमा चारैतिरबाट यसको विरुद्ध जनआक्रोश बढ्न थाल्यो।
हजुर।
त्यो देखेर अनि त्यहाँ सरकारले हतार पत्तर यो चाहिँ फिर्ता लिएर यो चाहिँ दुम लुकायो। अब दुम लुकाएर भाइ नै हुन्छ नि, इच्छा लुकाएर भाइ।
अब कतिपय सन्दर्भमा यो बेला ओलीजीले नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि चर्चा उठेको छ। नेपाली काङ्ग्रेसले चाहिँ राजीनामा माग्ने कुरा त गरेको देखिँदैन। प्रतिपक्षले चाहिँ साह्रै राम्रो सघाइराख्नु भएको छ सरकारलाई। कि के छ अहिले प्रतिपक्षको धारणा सरकारबारे?
अब वास्तवमा नैतिकताको प्रश्न उठिसकेको छ, नैतिकताको प्रश्न उठिसकेको छ। उहाँले नैतिकताको सवाल चाहिँ उठाउने हो भनेदेखि उहाँले पनि अब त्यो नैतिक जिम्मेवारी लिनुपर्छ। यो नेपालमा चाहिँ एउटा नराम्रो परम्परा के बसिराखेको छ भने जस्तै गल्ती गरे पनि नैतिक जिम्मेवारी नलिने, गरेको गरै हुन्छ, पचाएको पचाइ हुन्छ भन्ने प्रवृत्ति जतासुकै देखिया छ। यो प्रवृत्ति अत्यन्त चाहिँ डरलाग्दो, चाहिँ भविष्यमा गएर देशको लागि, लोकतन्त्रको लागि, जनताको लागि घातक प्रवृत्ति हो। त्यसकारण चाहिँ नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ। म त
अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि हिजै मिटिङ गर्नुभयो प्रधानमन्त्री केपी ओलीसँग। प्रतिपक्षले के सल्लाह सुझाव दिइरहेछ अहिले सरकारलाई, नेकपालाई, अलिकति राखिदिनु न जनताले बुझ्ने गरी।
अब सभापतिज्यूले भेटेर के के भन्नुभयो त्यो सबै कुरा त मलाई भन्नुभएको छैन, तर जहाँसम्म मिडियामा जे आएको छ र चाहिँ मलाई जानकारीमा छ, अब दुई चारवटा कुराहरू यहाँबाट चाहिँ यहाँ हाम्रो बिचमा पनि भएका थिए।
हजुर।
यो सरकारले चाहिँ जो चाहिँ अध्यादेश जारी गर्यो, त्यो अध्यादेश सँगसँगै केही चाहिँ अपराध कर्महरू चाहिँ अत्यन्त चाहिँ ठुला चाहिँ अपहरण काण्डहरू पनि चाहिँ जोडिएर आए, त्यसैका सह उत्पत्ति हुन् होइन। तिनी यो लिएर मात्रै फिर्ता लिएर मात्रै, अध्यादेश फिर्ता लिएर मात्र हुँदैन, ती अपराध र अपहरण काण्डहरूमा पनि कारवाही हुनुपर्छ होइन, तिनमा पनि छानबिन हुनुपर्छ। नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो धारणा बनाएको छ र हाम्रो सभापतिले पनि त्यो कुरा त्यहाँ चाहिँ प्रस्तुत गरेर आउनुभएको छ। र यस्तै गरेर चाहिँ सरकार पक्षपात गरिरहेको छ। सत्ताधारी कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू जल्ला जिल्लामा स्थानीय तहमा चुनाव जितेका जहाँमा जे जे गरेका छन् तिनीहरूको मनमा, मस्तिष्कमा, दिमागमा खालि पक्षपात छ। आफ्नै कार्यकर्ता बाहेक अरू चाहिँको बाँच्ने अधिकारलाई उनीहरूले सम्मान गर्न जान्दैनन्। सबैको सरकार हो, सबैको राज्य हो, यो मुलुकमा सबैको तिरो कर तिरेर बनेको छ यो राज्य ढुकुटी। त्यो कुरातिर उनीहरूको ध्यान छैन। उनीहरू त यो त हामीले मौका पायौँ, हामीले एकलौटी गर्ने हो भन्ने धारणा छ। त्यसको पनि हामीले डटेर विरोध गर्नुपर्छ, पक्षपातको पनि विरोध गर्नुपर्छ र भ्रष्टाचारको पनि विरोध गर्नुपर्छ।
अब सत्ता यस्तो पक्षपाती, विभेदकारी, अन्यायी भयो भने त त्यसबेला त्यसको विरुद्धमा आवाज उठाउने अधिकार त जनताले फेरि प्रतिपक्षको रूपमा तपाईहरुलाई अनुमोदित गरेका छन् नि।
प्रतिपक्षलाई दिएका छन्, हामीमा त्यो नैतिक साहस हुनुपर्छ, हामीमा त्यो नैतिक शक्ति हुनुपर्छ सत्तालाई चुनौती दिने।
तर नेपाली काङ्ग्रेसमा प्रतिपक्षको भूमिका देखिएन। सुता प्रतिपक्ष हुनाले गर्दा सत्ता पक्षले जे गरे पनि फाइदा लियो भनेर बुद्धिजीवीहरूले आलोचना गरेका छन्।
अब हुनसक्छ अब हाम्रो पनि केही कमी कमजोरीहरू चाहिँ गर्दाखेरिमा यस्तो किसिमको चाहिँ अवस्था देखियो होला, तर हामीसँग यो निरीह अवस्थामा रहन हुँदैन। अब हामीले उच्च मनोबलका साथ यस्ता विकृति र विसङ्गति, भ्रष्टाचार र कमिसन तन्त्रको जमेर विरोध गर्नुपर्छ हामीले।
रामचन्द्र पौडेलज्यू, विश्वव्यापी सङ्कटको सामना गरिराखेको छ नेपालले पनि।
र यो
कोभिड-19 को सङ्कट जनताले बिहोरिराखेका छन्, जनताले दुःख पाइराखेका छन्, संसारभरि नेपालीको बिजोग भएको स्थिति छ भन्ने अहिले समाचारहरू आइराखेका छन्। अब यस्तो बेला पनि सरकारले सही व्यवस्थापन गर्न सकेन। अब यो अझै लम्बिन्छ कि घट्छ होला? यो राजनीतिक रूपमा के छलफल भइराखेको छ?
अब यो लकडाउन, यो चाहिँ बन्दाबन्दीलाई चाहिँ विवेकपूर्ण प्रयोग गर्नुपर्छ भन्ने मेरो भनाइ हो। विवेकपूर्ण र व्यवहारिकतालाई पनि हेरेर कतिसम्म गर्न मिल्छ, कतिसम्म सङ्क्रमण भर्सकबाट जोगिएर सङ्क्रमण हुन पनि नदिउँ, तर हाम्रो व्यवहार पनि सबै ठप्पै नअड्किउन् र चाहिँ भोलि गएर बाँच्ने आधार नै हाम्रो खतम नहोस्। किनभनेदेखि यहाँ खाद्यान्न आपूर्ति पनि बाहिरबाट भोलि रोकिन पनि सक्छ। आफ्नै मुलुकमा उत्पादन भएन भनेपछि के खाने? र हाम्रो धेरै उद्योग व्यवसाय सानातिना चाहिँ कल कारखानाहरू, काम कारवाहीहरू, व्यवसायहरूलाई पनि कति धेरै मान्छे भिड नहुने गरेर यस्ता खालका गर्न सकिने जति कामहरू चाहिँ गर्दै पनि जानुपर्छ। यसलाई विवेकपूर्ण प्रयोग गर्नुपर्छ, यस्तो व्यवहारिक प्रयोग गर्नुपर्छ भन्ने मेरो भनाइ।
अब नेपाली काङ्ग्रेसले कस्तो खालको योजना बनाउँदैछ यो सरकारको बारेमा, राजनीतिक अहिलेको पछिल्लो घटनाक्रमको बारेमा नेपाली काङ्ग्रेसले के तयारी गरिरहेछ? अब नेपाली काङ्ग्रेस कसरी जनतामा फेरि जान्छ? यो सङ्क्रमणपछि, यो कोरोनाको सङ्क्रमणपछि काङ्ग्रेस कसरी जनतामा जान्छ?
एउटा कुरो त अस्ति हामीले
काङ्ग्रेसप्रति धेरै खालका धारणाहरू बनिराखेका छन्, काङ्ग्रेस प्रतिपक्षमा भएर पनि आलोचित भइराखेको छ। अलिकति कता कति खटपटी त भएकै होला नि पौडेलजी।
यो दुई तिनवटा कुराहरू छन्। एउटा त चाहिँ यो लकडाउनलाई चाहिँ अब हामीले सहयोग गरेरै जानुपर्छ भन्ने हाम्रो एउटा रणनीति हो, किनभने यो मानवताको रक्षाको सवाल हो होइन, त्यसमा हाम्रो चाहिँ सहयोगै रह्यो। र अनि त्यहाँबाट जो अलपत्र परेका जनता छन्, विपन्न छन्, तल्लो तहका मजदुर कर्मचारी अथवा चाहिँ बाहिर विदेशमा रहेकाहरूलाई पनि हामीले राज्यले ध्यान दिनुपर्छ भन्ने हाम्रो अर्को नीति र दृष्टिकोण रहेको छ। त्यस्तै गरेर जब प्रधानमन्त्रीले यो अध्यादेश जारी गर्नुभयो, यो दुइटै अध्यादेश चाहिँ लोकतन्त्र विरोधी, संविधानको मर्म र मान्यता विरोधी आघात पार्ने खालका हुन्। त्यसमाथि पनि हामीले जमेर विरोध गर्नुपर्छ भनेर सर्वदलीय बैठक पनि बोलायौँ र सबै किसिमको विरोधको तयारी हामीले गऱ्यौँ। त्यसपछि यसले फिर्ता लिएको छ। तैपनि अझै पनि धेरै कुराहरू बाँकी छन् र अब आफ्नै पार्टी पनि अब हामीले चाहिँ धेरै गतिशील बनाउन जरुरी छ। यसको लागि पनि हाम्रो भित्र छलफल चाहिँ चलिरहेको छ। अब हाम्रो कार्य समितिको बैठक छ।
नेपाली काङ्ग्रेस गतिशील ढङ्गले अहिले प्रतिपक्षको भूमिका खेल्न नसक्नुको कारण आन्तरिक कलहले हो, एकले अर्कालाई निषेध गर्ने प्रवृत्तिका कारणले हो, गुटबन्दीका कारणले हो भन्ने छ।
यो कलहभन्दा पनि नेतृत्वको कमजोरी।
के हो काङ्ग्रेसको गुटबन्दी अहिले कस्तो अवस्थामा छ?
मलाई चाहिँ सिधै कुरा मैले सिधै कुरा देखेको के भनेदेखि सरकारको अथवा यहाँ यो देशमा लोकतन्त्र विरोधी शक्तिहरूका हरकतहरूलाई विरोध गर्न, लोकतन्त्रको रक्षाको काममा चाहिँ परिआएको बेलामा एकताबद्ध भएर आवाज दिन हाम्रो पार्टीमा कहिल्यै पनि अनेकता छैन। हामी जहिले पनि एक छौँ, जहिले पनि पार्टीभित्र एकताबद्ध भएर अहिले यही काण्डमा पनि हामी एकताबद्ध भएरै चाहिँ हामी उभिएका छौँ। त्यसलाई चाहिँ हामीले हाम्रो अनेकताले, हाम्रो भित्रको बेमेलले यो चाहिँ यस्ता कुरामा चाहिँ अडचन पैदा गरेको छैन। तर मुख्य कुरा कहाँनिर हो भनेदेखि जब धेरै ठुलो मोरल ब्यासिङ दिनुपर्ने अवस्था आउँछ सत्तालाई, त्यो बेला हाम्रो नैतिकता कहाँनिर छ, हाम्रो नेतृत्वमा चाहिँ कहाँ कहाँ चाहिँ नैतिकता कमजोर भएको छ, त्यसको पनि विश्लेषण हुनुपर्छ। हाम्रो पार्टीले आफूलाई पनि अब निरीक्षण गर्नुपर्छ, आत्मनिरीक्षण गरेर हाम्रो पार्टी अगाडि बढ्नु जरुरी छ।
अब यो बीचमा सरकार परिवर्तन हुनुपर्छ, यो सरकारले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ र एउटा संयुक्त चाहिँ राष्ट्रिय एकता कायम गर्दै संयुक्त चाहिँ सरकार बन्नुपर्छ भन्ने खालका कुराहरू पनि उठेका छन् र कताकति अब नेपाली काङ्ग्रेसको नेतृत्वमा पो सरकार बन्छ अरे भन्ने हल्ला बजारमा सुनिन्छ, त्यस्तो सम्भावना छ?
त्यो होइन, हामी सरकार, हामी यो 5 वर्ष हामी कुनै सरकारप्रति हाम्रो दृष्टिकोण र लोभ लालच अपेक्षा आकाङ्क्षा केही पनि छैन। हामी त्यतापट्टि हाम्रो सोचै छैन। हामी सरकारमा जाने हामी कुनै सोच बनाएका छैनौँ, बनाउँदैनौँ। होइन, सरकार चाहिँ उनीहरूले चलाउँ, जनताले उनीहरूलाई चाहिँ यतिको मत दिएका छन्, जसलाई मत दिएको छ त्यसैले 5 वर्ष चलाओस्, हाम्रो चाहिँ सिधा प्रष्ट धारणा छ।
नेकपाको आन्तरिक कलह
तर कुरा के हो भने मनपरी तन्त्र चल्न पाउँदैन, हामी त्यसको विरुद्धमा जान्छौँ। र सरकारलाई हामीले भने यति थियो कि कमसेकम एउटा समझदारी र सहकार्य, सहमति, एकता भन्ने चाहिँ हाम्रो चाहिँ जुन पुरानोदेखिको हाम्रो चाहिँ ऊ हो, त्यसलाई चाहिँ कमसेकम ध्यानमा राखेर सरकारले परामर्श गर्ने, सल्लाह लिने, पार्टी विपक्षी दलहरूसँग पनि छलफल गरेर अगाडि बढ्ने भन्ने हाम्रो धारणा सहकार्य त्यस मानेमा हो। सरकारमा भागबन्डा हामीले खोजेकै छैन।
रामचन्द्रजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले जुन खालको प्रधानमन्त्रीको कार्यशैलीले जुन खालको एउटा नेकपाभित्रको आन्तरिक कलह छ, यो आन्तरिक कलहले चाहिँ मधेसवादी नेपाली काङ्ग्रेस र नेकपाभित्रको एउटा गुटलाई चाहिँ अब काङ्ग्रेसतिर ढल्काइदिन्छ र नेपाली काङ्ग्रेस शक्तिशाली बनेर एउटा खालको नेतृत्व गर्ने अवसर आउँछ भन्ने खालको छ।
त्यो
अब यो मधेसवादी क्षेत्रीय पार्टीहरू पनि एक भएका छन्। अब यो स्थितिमा यो कतिको सही सत्य आकलन हो भन्ने कुरा अलिकति राखिदिनु न।
त्यस्तो दिवा सपना हामीले देखेकै छैन। त्यो दिवा सपना हामीले देखेकै छैन। हामीले सत्ताको कुनै पनि सपना देखेका छैन यो 5 वर्षको अवधिमा।
तर शेरबहादुरजी त यही खेल्दै हुनुहुन्छ भन्ने चर्चा छ।
खै त्यो थाहा छैन उहाँ के गर्दै हुनुहुन्छ, तर काङ्ग्रेस एज अथवा हामीहरू छैन त्यस्तो कुरा सोच्दैन।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर नेपाली काङ्ग्रेसका प्रभावशाली नेता रामचन्द्र पौडेलसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै रामचन्द्र पौडेलज्यू, यहाँले अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ, छोटो समयमा पनि आफ्नो दुई चारवटा कुराहरू भन्ने मौका दिनुभयो। त्यस क्षेत्रका जनताले चाहिँ लाई चाहिँ मेरो चाहिँ केही कुराहरू सन्देश सम्प्रेषण गर्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद।